Hello friends, welcome to my channel. र आज चाहिँ मेरो पहिलाको भिडियोभन्दा एकदमै फरक भिडियो रहेको छ र आज चाहिँ म एउटा मोटो भ्लग टाइपको भिडियो गर्न गइरहेको छु र साथसाथै हजुरहरूले चाहिँ म जानकारी दिन गइरहेको छु कि नेपालमा चाहिँ कसरी मोटो भ्लगिङ च्यानल सुरु गर्न सक्नुहुन्छ, हजुरले के के चाहिँ यसको लागि के के चाहिँ इक्विपमेन्टहरू चाहिन्छ, के के चाहिँ हजुरलाई चाहिन्छ अनि के केमा चाहिँ हजुरले इन्भेस्ट गर्न सक्नुहुन्छ, एकदमै चिप रेटमा चाहिँ हजुरले कसरी मोटो भ्लग च्यानल स्टार्ट गर्न सक्नुहुन्छ भन्ने बारेमा चाहिँ हजुरलाई म जानकारी दिन गइरहेको छु। र फर्स्ट अफ अल हजुरले चाहिँ मोटो भ्लगिङ गर्नलाई चाहिँ हजुरलाई एउटा हेलमेट चाहिन्छ, फुल फेस हेलमेट। हजुरले चाहिँ त्यस हेलमेटमा चाहिँ आफ्नो मोबाइल अड्काउन सक्नुहुन्छ, गोप्रो हजुरसँग गोप्रो क्यामेराहरू छ, एक्सन क्यामेराहरू छ भनेदेखि त्यो अड्काउन सक्नुहुन्छ। र हजुरले चाहिँ एकदम चिप रेटमा गोप्रो इन्भेस्ट नगर्ने, अहिले अब पछि बिस्तारै बिस्तारै हुँदै गएपछि गर्छु भन्न पनि सक्नुहुन्छ। हजुरहरूले मोबाइलबाट पनि मोटो भ्लग एउटा सेटअप गर्न सक्नुहुन्छ। र त्यसको लागि चाहिँ हजुरले सुरुमा फुल फेस हेलमेट किन्न पर्ने हुन्छ। अराउन्ड त्यसलाई चाहिँ अब 3500मा हजुरले चाहिँ एकदम राम्रै ठिकै खालको मोटो भ्लगिङलाई राम्रै हुने खालको एउटा हेलमेट पाउनुहुन्छ। र हजुर चाहिँ त्यसपछि मोटो भ्लगिङको लागि हेलमेटमा मोबाइल अड्काउनलाई एउटा चिन माउन्ट किन्न पर्ने हुन्छ। त्यो चाहिँ एराउन्ड 1000देखि 1200सम्ममा हजुरले मोबाइल होल्डरको सहित पाउनुहुनेछ, त्यो एउटा चिन माउन्ट चाहिँ। अनि त्यसपछि हजुरले एउटा माइकमा इन्भेस्ट गर्नुपर्ने हुन्छ। एकदम हजुरले भिडियो क्वालिटी भन्दा पनि अडियो क्वालिटीमा चाहिँ एकदम फोकस गर्नुपर्ने हुन्छ। हजुरले चाहिँ अडियन्सहरू चाहिँ कनेक्ट हुने भनेको एकदम अडियो क्वालिटीबाट हो। हजुरले चाहिँ बेस्ट अडियो क्वालिटी दिन सक्नुभयो भनेदेखि चाहिँ अडियन्सहरू कनेक्ट हुन्छन्। र मेरो पनि सायद माइकमा चाहिँ अहिले नोइज चाहिँ आइरहेको छ होला। र मैले पनि यो माइक चाहिँ युज गरेको छु, तर मैले त्यो वायरवाला माइकमा मेरो बुवाको एमएन माइक थियो, त्यसमा चाहिँ हल्का प्रब्लम आएर त्यो कनेक्ट नहुने, कहिले कहिले के हुने भएर मैले चाहिँ अहिले वायरलेस माइक चाहिँ युज गरिरहेको छु। र यसको चाहिँ प्लेसमेन्ट नमिलेर हो कि के भएर हो समथिङ मलाई थाहा नभएर कि आइडिया नभएर हो कि त्यो चाहिँ हल्का नोइज चाहिँ आइरहेको छ योबाट स्टिल पनि। र यसलाई चाहिँ म इम्प्रुभ गर्ने चाहिँ कोसिस गर्छु। र हजुरहरूले चाहिँ मोटो भ्लगिङ सेटअपको लागि अर्को कुरा के छ भन्दाखेरि हजुरले मोटो भ्लगिङ सेटअप गर्दाखेरि हजुर अब धेरै घुम्न पर्छ, यताउता गइरहनु पर्छ भन्ने सोच्दै हुनुहुन्छ भनेदेखि हजुरहरूले सुरुमा स्टार्टिङमा चाहिँ धेरै प्लेस नघुमिकन हजुरले कहाँ कहाँ जानुहुन्छ, डेली बेसिसमा कस्तो चाहिँ भ्लग बनाउन चाहनुहुन्छ। हजुर मोटो भ्लगिङमा हजुरले कुनै पनि स्क्रिप्ट यताउता लेख्न पर्ने यताउता केही पनि हुँदैन, स्क्रिप्टमा चल्न पर्ने त्यस्तो हुँदैन खासै। हजुरले ऱ्यान्डम बाटोमा जे भेट्नुहुन्छ त्यसको बारेमा भनिदिनु होला। त्यो अब क्विक रियाक्सन अब केही भयो हजुरले यताउता अब जाँदाखेरि हजुरले केही देख्नुभयो, केही सिनहरू देख्नुभयो भने त्यसको बारेमा भनिदिनु होला। मान्छेहरूलाई चाहिँ अब त्यसको बारेमा अब क्युरियोसिटी हुन्छ नि त होइन, तपाईँ हल्का बुझ्नको लागि। अनि त्यही अनुसारको हजुरहरूले चाहिँ त्यो गर्नुपर्ने हुन्छ, एक्सप्लेनहरू गरिदिनु। अब म कसरी हुन्छ हजुरले चाहिँ अडियन्सलाई चाहिँ आफ्नो भ्लगतर्फ एट्र्याक्ट गर्नु पऱ्यो, त्यो कन्टेन्ट चाहिन्छ, स्क्रिप्ट लेख्नुपर्छ, स्ट्रङ हुकहरू यताउता चाहिन्छ, त्यो केही पनि हुँदैन। हजुरले बस आफ्नो इन्ट्रो भन्नु होला, आफ्नो अब सेटअप गराउनु होला सुरुमा, त्यसपछि अब आफ्नो पोइन्ट अफ भ्यू कस्तो आउँछ। हजुरले चाहिँ अब बाइकमा बसेर हिँड्दाखेरि हजुरले तपाईँ अडियन्सले चाहिँ हजुरसँग यस्तो फिल गरौँ कि हजुरले अब उनीहरूले नै बाइक चलाइरहन् भन्ने टाइपको चाहिँ फिल चाहिँ अडियन्सलाई हुनुपर्छ। अनि हजुरले चाहिँ त्यही अनुसारको प्रिपेयर भएर कसरी के के बोल्ने, सुरुमा हजुरलाई बोल्नको लागि प्र्याक्टिस चाहिन्छ। हजुरले चाहिँ अब 10-12 मिनटको 15-20 मिनटको चाहिँ एउटा भिडियो बनाउनु छैन, कसरी के बोल्ने, कसरी बोल्ने, माइक कस्तो आइरहेको छ, साउन्डहरू कस्तो आइरहेको छ, साउन्ड क्वालिटी चेक गर्नु होला सुरुमा। अनि त्यसपछि भिडियो क्वालिटी चेक गर्नु, कस्तो पोइन्ट अफ भ्यू आइरहेको छ भनेर त्यो चाहिँ चेक गर्नुपर्ने हुन्छ हजुरले। अनि त्यसपछि भनेको हजुरले अब बाटोमा के के सिनहरू देख्नुहुन्छ त्यसलाई चाहिँ एक्सप्लेन गर्दै जाने हो। अब मोटो भ्लगिङ भनेर अब स्क्रिप्ट लेखेर यताउता केहीको बारेमा भन्न पर्ने यताउता त्यो केही पनि हुँदैन। अब एकदम सर्ट भिडियो जस्तो चाहिँ अब त्यो यो नै हो त्यही नै हो भन्ने टाइपको चाहिँ केही हुन्न। हजुरले चाहिँ एकदम र भिडियो चाहिँ बनाउनु होला सुरुमा। अनि त्यसपछि हजुरको कन्फिडेन्स पनि बिल्ड हुँदै जान्छ बिस्तारै बिस्तारै। अब पब्लिक ठाउँमा चाहिँ बोल्नको लागि यताउता कन्फिडेन्स चाहिँ हजुरले चाहिन्छ। त्यसको लागि अब हजुरले सधैँ मोटो भ्लगिङ भनेर सधैँ अब बाइकमा हिँडिरहेको कुदिरहेको मात्रै देखाउने कुरा पनि भएन। हजुरले चाहिँ अब कुन ठाउँ जानुहुन्छ त्यसको बारेमा झरेर एक्सप्लेन गर्नुपर्ने हुन्छ। यदि हजुर चाहिँ कुनै डेस्टिनेसनमा जाँदै हुनुहुन्छ भनेदेखि चाहिँ हजुरले चाहिँ त्यसको लागि अब डेफिनेसन पनि गर्नु पऱ्यो। त्यहाँ गएर अब कस्तो छ, के छ, कस्टहरू कति छ, हजुरले चाहिँ के के गर्नुभयो, इन्जोय कतिको गर्नुभयो भन्ने कुरा पनि देखाउनु पर्ने हुन्छ। र हजुर चाहिँ मोटो भ्लग भन्दा छ र अब ए बाइकमा हिँड्ने त हो नि, बोल्ने त हो नि, अलिअलि यता यता उता सोच्दै हुनुहुन्छ भने त्यो हजुर चाहिँ रङ हुन्छ, टोटल्ली रङ हो। त्यो चाहिँ हजुरले बाइकमा हिँड्ने हो, सेटअप पनि गरेर हिँड्ने हो, बाइकमा हिँड्नेलाई चाहिँ मोटो भ्लग भनिन्छ। तर पनि हजुरले झरेर हल्का हल्का भ्लग चाहिँ ठाउँ ठाउँमा हानिरहनु पर्ने हुन्छ, बिचमा त परेन। अब जस्तै हजुर अब इक्जाम्पलको लागि म चाहिँ अहिले अब चितवनमा बस्छु र म चाहिँ अब सौरा घुम्न जाने भनेर गएँ र म चाहिँ अब यहाँबाट गएर अब बाइकमै घुमेर गएर अनि बाइकमा आएर यो चाहिँ सौरा हो, यस्तो यस्तो हो भनेर बाइकैमा भनेर म आएँ भने त्यो खासै अडियन्सहरूले रिलेट गर्न सक्दैन, त्यसमा कनेक्ट हुन सक्दैन अडियन्सहरू। तर हजुरले चाहिँ अब घरबाट निस्केपछि बाटोको भ्लगहरू बनाउँदै जानुहोस् होला, जानुहोस्। अनि त्यसपछि अब सबै कुराहरू एक्सप्लेन गर्दै अब यता अब नेचुरली अब गफ गर्दा हजुरले कसरी बोल्नुहुन्छ त्यही अनुसारको नेचुरल, एकदम नेचुरल मान्छेले चाहिँ हजुरलाई नेचुरल भएपछि मात्रै कनेक्ट गर्छन्। अनि नेचुरल कुराहरू बोल्दै जानुहोस् बाटोमा भएको कुराहरू। अनि त्यसपछि चाहिँ हजुरले अब उता डेस्टिनेसनमा पुगेपछि बल्ल सौराको बारेमा हल्का हल्का भ्लग गरेर के के गर्नुभयो हजुरले, अब के के खानुभयो यताउता हजुरलाई देखाउन मन छ देखाउनु छ हजुरहरू। अब साथीहरूको को जानुभएको छ साथीहरूको बारेमा देखाउनु छ यताउता। अब त्यही हो भ्लग मान्छेले अब रिलेट गर्ने खालको आफ्नो डेली लाइफमा उनीहरूको अब भ्युवर्स भनेको पनि हामी जस्तै नै हो, सबै हामीले जस्तै नै हेर्ने हो सबैले भिडियो, र उनीहरूले चाहिँ कनेक्ट हुने खालको चाहिँ हामीले भिडियो बनाउनु पर्छ। अब यदि हजुरले चाहिँ अब भ्लग बनाउँदाखेरि चाहिँ बाइकमा मात्रै हिँडेर भ्लग बनाउँदै हुनुहुन्छ भनेदेखि त्यो चाहिँ अलि खासै अडियन्सहरूले रिलेट गर्न सक्दैन। यदि हजुरले चाहिँ कुनै पनि बारेमा डेफिनेसन दिँदै हुनुहुन्छ, जस्तै बाइकको बारेमा डेफिनेसन दिने हुनुहुन्छ, अनि त्यसपछि अब मैले जस्तै अहिले अब भ्लगिङको बारेमा भन्छु नि त हजुरले, अब यति बेला चाहिँ मैले बाइकमा बसेर भन्दाखेरि पनि हजुरलाई केही फरक परेन, हजुरले इन्फर्मेसन लिने हो, हजुरले इन्फर्मेटिभ टाइपको भिडियो त हो नि यो, हजुरले कसरी चलाउन युज गर्न सक्नुहुन्छ, कसरी चलाउन सक्नुहुन्छ, कसरी के के आइडियाहरू हुन्छ भन्ने कुरा मात्रै हो। यदि हजुरले चाहिँ मेन प्योर मोटो भ्लग गर्न चाहनुहुन्छ भनेदेखि चाहिँ अब त्यस्तो कुराहरू पनि चाहिन्छ, कन्फिडेन्स पनि हजुरले अब बिस्तारै बिस्तारै बिल्डअप हुँदै जाने कुरा हो त्यो पनि। अर्को कुरा मेन भनेको हजुरले अब बाइक चलाउँदाखेरि चाहिँ अब मोटो भ्लग भनेर धेरै रिस्कहरू लिने, रिस्की ठाउँहरूमा जाने, अब यताउता अब धेरै सो अफ गर्ने टाइपको त्यस्तो गर्नुभयो भनेदेखि पनि अडियन्सले खासै त्यसरी चाहिँ रुचाउँदैन हजुरहरूलाई होइन। त्यस्तो अब मोटो भ्लगिङ भन्दा छ त्यहाँ अब अरूलाई दुःख दिने टाइपको अब कन्टेन्टको लागि भनेर अब अन्त अन्त यस्तो अब रोड रेजहरूमा पर्ने यस्तो यताउता अब झगडा झगडा त्यो एग्रेसिभ टाइपको भिडियो बनाउनु भयो भने त्यो खासै अडियन्सहरूले रिलेट गर्न सक्दैन। अडियन्सलाई चाहिएको के हुन्छ भने मेन अब हजुरहरूले कसरी गर्नुभयो, हजुरको डेली लाइफ स्टाइल कस्तो छ, कसरी हजुरहरूले हिँडिरहनु भएको, बाइक अब कसरी अब चलाइरहनु भएको, कसरी एक्सप्लेन गर्नुभएको त्यो कुरालाई भन्ने कुरामा चाहिँ अडियन्सहरूले रिलेट गर्छन्। र ठाउँहरूको बारेमा बुझ्नलाई पनि मान्छेहरूले कसरी जाने रहेछ, कस्तो चाहिँ डिफिकल्टी रहेछ भन्ने कुरामा चाहिँ अडियन्सले चाहिँ त्यो मोटो भ्लग हेर्न खोज्छन्। त्यही भएको हुनाले हजुरहरूको मोटो भ्लग चाहिँ एकदम इन्फर्मेटिभ हुनु पऱ्यो, इन्फर्मेसन सेन्ट्रिक हुनु पऱ्यो। त्यो अब अनावश्यक अब एग्रेसन यताउता त्यस्तो हुनु भएन। अब फनी मोमेन्टहरू यताउता मान्छेले रिलेट गर्ने भनेको अहिले फनबाट हो होइन, कमेडी हल्का हल्का पनि हानिदिने लाइन साइनहरू यताउता होइन। अब त्यो कुराहरू भयो मान्छेहरूलाई केही मोटिभेट अब केही दिन मन छ हजुरलाई, अब आफ्नो अडियन्स भएपछि त हजुरले जे पनि भन्न सक्नुहुन्छ नि त, राम्रो राम्रो कुराहरू सिकाउन सक्नुहुन्छ, अब एक्सप्लेन गर्न सक्नुहुन्छ आफूलाई थाहा भएको कुराहरू, त्यो कुराहरू चाहिँ हजुरले चाहिँ मोटो भ्लगिङमा इन्क्लुड गर्न पर्ने हुन्छ। र मैले जस्तै नै आज अब यसरी भिडियो बनाइरहेको छु, यो इन्फर्मेटिभ भिडियो रहेको हुनाले चाहिँ मैले चाहिँ अब झरेर यताउता केही पनि देखाउन हजुरलाई त्यस्तो परेन। र मैले चाहिँ हजुरहरूलाई अब मैले थाहा भएको कुराहरू मोटो भ्लगिङ चाहिँ यदि हजुरले च्यानल सुरु गर्न सोच्नुहुन्छ भने कसरी गर्न सक्नुहुन्छ भन्ने कुरा चाहिँ मैले एक्सप्लेन गरेको। र अर्को कुरा चाहिँ के रहेको छ भने हजुरहरू चाहिँ अब मोटो भ्लगिङ चाहिँ स्टार्ट गर्न मन छ हजुरहरूलाई, तर पनि हजुरहरूले चाहिँ अब कसरी स्टार्ट गर्ने, अब मसित त गोप्रोहरू पनि छैन, एक्सन क्यामेरा पनि छैन, भिडियो क्वालिटी पनि राम्रो आउँदैन, अब अडियो क्वालिटी पनि राम्रो आउँदैन, एकदम हेभी अब इन्स्ट्रुमेन्टहरू लिनुपर्छ होला, हेभी इक्विपमेन्टहरू चाहिन्छ होला, अब गोप्रोहरूमा चाहिन्छ होला, महँगो महँगो क्यामेरा चाहिन्छ होला जस्तो हजुरलाई लागिरहेको। त्यति आएपछि मात्रै म त्यति आएपछि बल्ल म मोटो भ्लगिङ च्यानल सुरु गर्छु भनेर सोच्नु भएको छ भने हजुर चाहिँ एकदम रङ हुनुहुन्छ। त्यस्तो हुनु पऱ्यो। हजुरलाई एकदम माइनर चाहिने भनेको भिडियो चाहियो, अडियो चाहियो, हजुरसँग बाइक चाहियो र फुल फेसको हेलमेट चाहियो, त्यति भएपछि हजुरले मोटो भ्लगिङ च्यानल स्टार्ट गर्न सक्नुहुन्छ। त्यही भएको हुनाले हजुरहरू चाहिँ कुरेर बस्ने, अब मसँग यो भएपछि गर्छु यो भएपछि गर्छु भने त्यो एक्सक्युज चाहिँ हजुर नदिनु होला, एक्सक्युज मात्रै हो त्यो, त्यो एक्सक्युज बाहेक अरू केही पनि कुरो होइन त्यो होइन। हजुरलाई त्यो एकदम डिफिकल्टी कुरो होइन। हजुरसँग जुन मोबाइल छ त्यसले पनि हजुरले भिडियो गर्न सक्नुहुन्छ। हजुरको मोबाइलमा अब अहिले अब नर्मल मोबाइलमा पनि हजुरहरूले 1080pमा 30 FPS सम्मको भिडियो गर्न सक्नुहुन्छ। त्यति भएपछि अडियन्सहरूले अब भिडियो पनि हल्का ठिकठाक आइहाल्छ। हजुरले रिलेटिभ अडियन्सले चाहिँ हजुरको कुराहरू रिलेट गर्न सक्छन् त्यति भएपछि। र हजुरहरूले चाहिँ अडियो क्वालिटीमा चाहिँ हल्का इन्भेस्ट गर्नुपर्ने हुन्छ। माइक चाहिँ हजुरहरूले अब त्यस्तो इन्भेस्ट भन्नाले अब धेरै नै गर्नुपर्छ भन्ने हुन्न। बोयाको M1 भन्ने माइक आउँछ, त्यो धेरै जसो मान्छेहरूले अब युज गरेर हुन्छ, तर त्यो माइक चाहिँ एउटा डिफिकल्ट चाहिँ के छ भने त्यो माइक चाहिँ हल्का लामो नै हुन्छ, त्यही भएर हेलमेटमा प्लेस गर्न हल्का डिफिकल्ट हुन्छ। तर सर्ट खालको माइक पनि हजुरहरूले किनेर तब हेलमेटमा प्लेस गरेर अडियो क्वालिटीमा चाहिँ फोकस गर्नु होला। त्यति भएपछि चाहिँ मान्छेहरूले हजुरहरूको भिडियो हेर्न रुचाउँछन्। हजुर चाहिँ एकदम मोटो भ्लग गर्नको लागि एकदम पर्फेक्ट सिचुएसनमा हुनुहुन्छ। अनि त्यसपछि हजुरले मोटो भ्लग स्टार्ट गर्नुभयो अथवा हिँड्नुभयो होइन, अनि त्यसपछि हजुरहरूले अब मोटो भ्लगिङ चाहिँ सुरु गर्दै हुनुहुन्छ। सुरुमै अब हजुरहरूलाई अब के कन्टेन्ट पाउनु भएन हजुरहरूले होइन, के गर्ने कता जाने कस्तो छ आइडिया भएन भन्दाखेरि चाहिँ अब हजुरले भन्न सक्नुहुन्छ, आफ्नो सेटअपको बारेमा भन्न सक्नुहुन्छ होइन। मान्छेले कति खोजिरहेको हुन्छ होइन, युट्युबमा धेरै सर्च भइरहेको हुन्छ कि अब कसरी मोबाइलबाट मोटो भ्लग सेटअप गर्न सकिन्छ, कसरी मोटो भ्लग सेटअप गर्ने, हामीले अडियोमा कसरी फोकस गर्ने, भिडियोमा कसरी फोकस गर्ने भन्ने कुरा चाहिँ अडियन्सहरूले एकदम खोजिरहेको हुन्छन् र त्यही भएको हुनाले हामीले चाहिँ हेर्नुपर्ने हुन्छ कि त्यो अब एक्सप्लेन गरेर उनीहरूलाई हालिदिनु भयो भने पनि हजुरको फर्स्ट भिडियो चाहिँ त्यहीबाट सुरु गर्नुभयो भने पनि त्यो चाहिँ एकदमै राम्रो पोइन्ट हुनेवाला छ। र यही थियो, हजुरहरू चाहिँ अब नेपालमा बसेर मोटो भ्लगिङ गर्न चाहनुहुन्छ भने चाहिँ अब यही कुराहरूलाई ध्यान दिनु होला र सुरुमै अब त्यस्तो हेभी इक्विपमेन्टको पछि नलाग्नु होला, जे छ हजुरसँग त्यहीबाट स्टार्ट गर्नु होला। र हजुरहरू चाहिँ अब टाढा टाढा त्यस्तो धेरै ट्राभल गर्नुपर्छ भन्ने पनि नसोच्नु। अब हजुर डेली बेसिसमा जाने, अब घुम्न त हजुरहरू कतै न कतै गइरहनुहुन्छ, त्यही अनुसारको अब भिडियोहरू गरेर प्रिपेयर गरेर हजुर चाहिँ हाल्न सक्नुहुन्छ। एडिट यता त चाहिन्छ, मोटो भ्लगलाई खासै त्यसरी एडिट त चाहिँदैन, भए पनि हजुरले अब कट एन्ड स्प्लिट यताउता ट्रिमहरू यताउता गर्न सक्नुहुन्छ। एकदम बेसिक भन्दा बेसिक, एकदम बेसिक सेटअपले पनि हजुरले चाहिँ मोटो भ्लग च्यानल स्टार्ट गर्न सक्नुहुन्छ। एकदम बेसिक एडिटले पनि हजुरहरूको मोटो भ्लग च्यानल चल्छ। अब यस्तो पनि हुन्छ बाटोमा होइन, अब कसरी कहाँ जाने जाने कि कन्फ्युज के, ऊ अब आफ्नो साइडबाट आएको छैन, म आफ्नो साइडबाट आए पनि कन्फ्युजन क्रिएट भयो होइन। यही थियो मोटो भ्लगको हजुरले कसरी गर्न सक्नुहुन्छ भन्ने। र मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानल सब्सक्राइब गर्नु होला। धन्यवाद।